OEPL को प्रस्तुति।
अभिनेत्री रेखा थापा निर्देशित तथा अभिनीत फिल्म मालिकाका निर्माता तथा कलाकार नरबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनलाई महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त टोलीले सोमबार साँझ बालुवाटारबाट पक्राउ गरेको हो। सामाजिक अभियन्ताको रूपमा समेत आफूलाई चिनाएका कार्की सन् 2016मा मुम्बईमा भएको विश्व प्रशिक्षक सम्मेलनमा छानिएका 50 सफल प्रशिक्षक मध्येका एक हुन्। आउँदो साउन 10 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको फिल्म एकलव्यको लोक फ्लेभरको पहिलो गीत सार्वजनिक भएको छ। पूर्वे चन्या रेल बोलको गीतमा रामचन्द्र काफे र जुनी रिजालले स्वर भरेका छन् भने राजेन्द्र बजगाईको शब्द तथा संगीत छ। गीतको भिडियोमा फिल्मका अभिनेता सोनाम थापा मगर र मोडल सन्ध्या भट्टराईले ठुम्का लगाएका छन्। कविराज गतराजको कोरियोग्राफी रहेको गीतमा 100 भन्दा बढी कोरसले सोनम र सन्ध्यालाई साथ दिएका छन्। पारिवारिक प्रेमकथामा आधारित भएर निर्माण भएको फिल्ममा सोनमसँगै ओसियन भट्टराई, महिला सिलवाल, पुष्कर राउत, सुशील पोखरेल, सुषमा कार्की, राजेन्द्र दुलाल, विराग लोगुन सहितको अभिनय रहेको छ। बलिउडका लभर्स टाइगर श्रफ र दिशा पटानीको ब्रेकअप भएको खबर बाहिर आएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उनीहरू कयौपटक ठूलो इभेन्टमा साथमा देखिएका थिए। पिङ्क विलामा प्रकाशित खबरका अनुसार दुईका एक क्लोज सोर्सले बताएका छन् कि केही हप्तादेखि टाइगर र दिशाको सम्बन्ध अप डाउनबाट गुज्रिरहेको थियो। यसै कारण दुईले प्रेम सम्बन्धलाई टुङ्ग्याउने र आफ्नो बाटोमा हिँड्ने फैसला लिएका छन्। टाइगर अहिले बागी 3 को तयारीमा छन्। दिशा अभिनीत नयाँ फिल्म भारत हाल प्रदर्शनमा छ। धडक फिल्मकी अभिनेत्री जाह्नवी कपुरको बेली डान्स यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ। सिनेकर्मी शशाङ्क खेतानको DD 2 challenge dance Deewani च्यालेन्जको थिम गीतमा जाह्नवीले बेली डान्स गरेकी हुन्। कलर्स टिभीबाट प्रसारित हुने रियालिटी सोका लागि बनाएको गीतमा गुलाबी टी सर्ट र सेतो हाफ प्यान्ट पहिरेकी जाह्नवीको बोल्ड डान्सको भिडियो अहिले सामाजिक सञ्जालमा धेरै हेरिनेमा परेको छ। एक समयकी चर्चित अभिनेत्री माधुरी दीक्षित र कोरियोग्राफर तुषारसँगै जाह्नवी पनि जजका रूपमा उक्त रियालिटी सोको हिस्सा बन्नेछिन्।